कालेबुङवासीलाई कोरोना संक्रमणबाट मुक्त राख्न कालेबुङ जिल्ला पुलिस प्रशासन सक्रिय। गत 2 दिनमा कोभिड प्रोटोकल उल्लङ्घन गर्ने लगभग 50 जनालाई गरे पुलिसले पक्राउ। पश्चिम बंगाल सरकारद्वारा जारी स्वास्थ्य बुलेटिन अनुसार 3 जनवरी कालेबुङमा 2 जना कोरोना संक्रमित। उक्त दिन 2 जना बने कोरोना मुक्त। कालेबुङमा कोरोना संक्रमणको सक्रिय मामिलाको संख्या पुग्यो 20। खरसाङ टिभी प्रसारण केन्द्र बन्दमाथि बोले भागो प्रमुख अध्यक्ष अनित थापा, लगाए भारतीय जनता पार्टीमाथि आरोप। थापाले भने भाजपाले नयाँ कुरा दिनु त परै जाओस्, भएको कुरा पनि लगेर जाँदैछ। उत्तर बंगाल मेडिकल कलेज अनि अस्पतालका एमबीबीएस विद्यार्थीहरू, नर्सिङ स्टाफ अनि फार्मासिस्टहरू सहित 19 जना कोरोना संक्रमित भएको पुष्टि। भेरिएन्ट पुष्टिका निम्ति National Institute of Biomedical Genomics कल्याणीमा नमुना पठाइने अस्पताल प्रशासनको जानकारी। कालेबुङमा 15 देखि 18 वर्षसम्म उमेर भएकाहरूलाई कोरोना सम्बन्धित भ्याक्सिन लगाउने क्रम जारी। निर्धारित समय तालिका अनुसार स्कुल स्कुलमा लगाइँदैछ भ्याक्सिन। गोरुबथानका कवि गुमान सिंह राई कृत दोस्रो कविता संग्रह म तिम्रो कविता लेख्छुको भयो विमोचन। मंगलबार गोरुबथान बडा फागोमा आयोजित एक कार्यक्रमबीच गरियो कविता संग्रहको विमोचन।
यो सानो
नाडुङ भुटिया फुटबल एकाडेमीको आयोजनामा 5 जनवरीदेखि मेला ग्राउन्डमा हुने विन्टर फुटबल क्याम्प अहिलेलाई स्थगित।
कालेबुङ डिस्ट्रिक्ट पुलिसको कोलाबोरेसन गरेको छौँ र अहिले कोभिडको सिचुएसनले गर्दाखेरि हामीले।
नाडुङ भुटियाले एक भिडियो जारी गर्दै दिए जानकारी। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पनि कोरोना संक्रमित। ट्विट गरी जानकारी दिँदै हालै आफ्नो सम्पर्कमा रहेकाहरूलाई गरे आइसोलेसनमा बस्ने अनि कोरोना परीक्षण गर्ने अपिल।